Namaste and welcome to you all in our channel. Our topic is modal verb, and under modal verb we are reading will, would and shall, should. These four modals we will talk in our lesson today. योभन्दा अगाडि हामी मे, माइट, क्यान, कुडको बारेमा जानिसकेका छौँ। ल आज सुरु गरौँ आजको महत्त्वपूर्ण लेसन। यसका कमन युजहरू के के छन् हामी त्यो मेनहरू पढ्नेछौँ। यो विभिन्न इक्जामहरूको लागि बराबर इक्वाली पर्फेक्ट हुनेछ आजको क्लास, मैले अपेक्षा गरेको छु। सबभन्दा पहिला हेरौँ युज अफ will. विलको प्रयोग कस्तो ठाउँमा प्रयोग गरिन्छ, के गरिन्छ? फ्युचर एक्सन। नर्मली will भनेको जसले पनि बुझ्छ स्टुडेन्ट्सहरू, normally it is always used to make future tense. Future action बताउनलाई म यस्तो गर्नेछु, यस्तो हुनेछ भन्नलाई I will call you tomorrow, he will pass the exam. Future denote गर्नलाई चाहिँ will pass, will call एउटा चाहिँ यो युज भयो हैन, future actions. Second important use is prediction हैन, फ्युचर प्रेडिक्ट गर्नलाई it will rain tomorrow हैन। इन्स्ट्यान्ट डिसिजन, त्यो डिसिजन क्विक डिसिजन के तत्काल नसोचिकन, विदाउट थिङ्किङ एनिथिङ, कुनै चिज केही आइहाल्यो यस्तो होला भन्न पर्यो भने I think I will visit Badimalika. Someone talk about visiting, then immediately someone told this sentence, I think I will visit Badimalika. Another use is request. Will को प्रयोग रिक्वेस्ट गर्न पनि प्रयोग गरिन्छ, हो रिक्वेस्टमा पनि प्रयोग गर्न सकिन्छ। Will you help me, हैन, will you take me to the place, request भयो। र यसलाई प्रमिसको रूपमा पनि प्रयोग गर्न सकिन्छ, I will help you, हैन। यसमा अझ अफरमा पनि युज गर्न सक्छौँ हामी, I will bring you tea if you like, यो अफर हो। र दोस्रो छ युज अफ वुड। यो अप्सन कमनली हामी चारवटा टपिकमा युज गर्छौँ यसलाई। पोलाइट रिक्वेस्ट, पोलाइट रिक्वेस्ट गर्न हामीले योभन्दा अगाडि कुडको प्रयोग गरेका थियौँ र वुडको प्रयोग पनि रिक्वेस्टमा गर्न सकिन्छ। यसको स्ट्रक्चर कुड युसँग वुड you पनि त्यो खालको मिल्छ, समानार्थी हो हैन, त्यो मेल त्यो मानेमा। तर would you mind plus before, this is famous polite request. What's the structure? Would you mind before, यो आउँछ नि, this is the structure है। Next one is polite offer, request गर्ने हैन, पोलाइटसँग अरूलाई आफूले काम अराउने हैन, यस्तो मेरो लागि गरिदिनुहोस्। तर अफर पनि एक खालको रिक्वेस्ट हो, तर के हो त्यो अफर जहिले पनि अर्काको लागि हुन्छ। हुन अफर पनि रिक्वेस्ट सेन्टेन्स हो। Offer is for others but request is for ourselves, जो स्पिकर छ उनीहरूको लागि। ढोका बन्द गरिदिनुहुन्थ्यो कि भन्ने भयो यो। तर कफी लिनुहुन्छ, would you like some coffee, प्रशस्त हामी यो वुड you लाइक वाला सेन्टेन्स बनाउन सक्छौँ। कसैलाई अफर गर्न पर्यो भने every time it is the most commonly used. Would you like to have lunch? Would you like to have some coffee? यसरी बिचमा भर्ब वुड you like पछाडि टु प्लस भी वान पनि हुन्छ र वुड you like पछाडि सोझै नाउन पनि कनेक्ट गर्न सकिन्छ। र next one is conditional second. Conditional second भनेको इफ सेन्टेन्सको टाइप टू। टाइप टूमा वुडको प्रयोग हुन्छ हैन। यो अवस्थामा if I were you I would buy a new car. If I were you I would buy म भइदिया भए अथवा म धनी भएको भए है, if I were rich, म नयाँ कार किन्ने थिएँ। फाइनली पास्ट ह्याबिट, बितेको समयमा म यस्तो गर्थेँ, यस्तो हुन्थ्यो भन्नलाई, कसैको ह्याबिट यस्तो थियो भन्नलाई जस्तो हामी पास्ट ह्याबिट प्रयोग गर्छौँ। When we were small or when we were children, we would play kabaddi. Here would means गर्थे, गर्थ्यौँ। We would play kabaddi means हामी कबड्डी खेल्थ्यौँ। सानो छँदा हामी कबड्डी खेल्थ्यौँ। When I was a child, my grandfather would tell me the stories. My grandfather would tell me the stories. यसरी वुड र विल को प्रयोग सकियो हैन। अब हामी अर्को शलको प्रयोग पढ्नेछौँ। Yes, let's talk about shall and should now. We have taken three use of shall. The first one is suggestion. As a suggestion, we can use shall. Let's see sentence. Shall we go now? Shall we decide to study now? यो सजेसन भयो। यस्तो गर्दा के होला हैन, यसो गरौँ कि भनेर सल्लाह लिएको यो सल वी वाला आयो भने हामी के हो, यो सजेस्ट वाला सेन्टेन्स हुन्छ। सजेस्ट गर्नलाई हामी सल वी, यसमा will we गर्दैनौँ है। र फेरि अर्को अफर छ, र अफरमा हामी के गर्छौँ यसमा, shall I carry your bag, म हजुरको ब्याग ल्याइदिउँ, हजुरको ब्याग बोकिदिउँ। यो अरूको लागि, अरूको सपोर्टको लागि गरेकोलाई हामी अफर भनेका छौँ। यो offer, shall I carry your bag, shall I do something for you, यस्तो सबै सेन्टेन्सहरू के हुन्छ, अफर हुन्छ। र अर्को इम्पोर्टेन्ट रुल के छ भने सलवाला लिगल अब्लिगेसन, जस्तो यो अलि फर्मल रुल हो यो। हामी फर्मल रुलहरू, रुल रेगुलेसन्सहरूमा यो लेख्न सक्छौँ, नोटिसहरूमा यस्तो हुन पर्नेछ भनेर अलिकति फर्मल राइटिङहरू लेख्छौँ नि, त्यो फर्मल राइटिङ लेख्ने बेलामा सलको प्रयोग गरिन्छ। जस्तो students shall obey school rules, students shall obey school rules, यो भयो सलको युज। अब सुडको युज, सुडको युज एडभाइस दिनलाई प्रयोग गरिने रहेछ। एकदम कमनली युज हो है यो जहाँसुकै। You should take medicine regularly. Everyone can use this type of sentences. You should go home. If someone is sick, ill, then you should take rest. यसरी सबैले सजेस्ट दिन्छन् सुडबाट। You shouldn't drink alcohol. डाक्टरले अथवा कसैले कसैलाई एडभाइस गर्यो भने you shouldn't drink alcohol. Next छ रिग्रेट। रिग्रेटको लागि पनि सुड प्रयोग गरिन्छ, तर have plus V3 use गरेर। सुडसँग have V3 लाग्यो भने के हुन्छ, रिग्रेट, पछुतो हुन्छ। जस्तो यहाँ यसको meaning I should have studied better, मैले राम्रोसित पढेको भइदिए हुन्थ्यो हो। यसको मतलब अहिले अब पढेर काम छैन, किन सकिसक्यो त्यो, पश्चाताप, मैले पढेको भए हुने थियो भन्ने मिनिङ भयो। सायद अब फेल भयो होला अथवा टाइम सकिए होला। र फाइनली ड्युटी, यो माथिको त भयो अर्कालाई सजेस्ट गर्ने, एडभाइस गर्ने। यो तलको चाहिँ हामीले यसो गर्नुपर्छ भनेर आफ्नो ड्युटी एक्सप्रेस गर्ने, जस्तो we should help the poor. यसरी हामी सुडको युज गर्छौँ। Now let's practice this exercise. अहिले पढेको हामीले will, would, shall, should जुन चारवटा मोडल भर्ब पढ्यौँ, यसलाई अप्सनमा राखेर यो सबै एक्सर्साइजहरू सल्भ गऱ्यौँ भने लाग्छ हामी यसमा कम्प्लिट हुनेछौँ। ल अब सुरु गरौँ।
यो सेन्टेन्सहरू। The phone is ringing. I didn't answer it. Can you guess it? Yes, I will answer it. घन्टी बजिरहेछ, म यसको आन्सर दिन्छु। यो हामी के भित्र पर्यो? इमिडिएट डिसिजनभित्र पर्यो। इमिडिएट डिसिजन अथवा इन्स्ट्यान्ट डिसिजन भनेर पढाएको थियौँ हामीले। त्यो भयो भने हामी will answer गर्ने। Number 2, if I had enough money, I did buy a new laptop. Which modal verb is suitable here? Would is suitable. हो, यसमा के हुन्छ? Would is suitable, will suitable है। यहाँ किन वुड भयो? यो त कन्डिसनल सेकेन्ड भयो। कन्डिसनल सेकेन्ड भयो भने पैसा भइदिएको भए ल्यापटप किन्ने थिएँ, त्यसैले यसमा वुड भयो। Number 3, you did drink plenty of water during hot weather. गर्मी मौसममा तिमीले प्रशस्त पानी के भयो? यो सेन्टेन्स हेर्दाखेरि यो सजेसन छ हैन, यो एडभाइस हैन, एडभाइस सजेसन छ। त्यसैले यसलाई हामीले you should drink गर्ने, किनभने सुड भनेको त एडभाइसको लागि हो हैन। You should drink plenty of water. Did we go for a walk this evening? Can you guess what should we use here? उयो छ नि, will we हुँदैन हैन क्वेसनमा। Would we go for a walk त्यो पनि भएन हैन। Shall we go for a walk, हामीले के पढेका थियौँ? सजेसनको लागि सल प्रयोग हुन्छ। अरूलाई सजेस्ट दिनलाई हामी वाकमा जाउँ आज साँझ भनेर अरूलाई सजेस्ट गरेको, त्यसैले shall we go, shall we go. You mind opening the window? हामीले एउटा स्ट्रक्चर पढेका थियौँ हैन, भर्खरै अगाडि एउटा स्ट्रक्चर पढेका थियौँ। के स्ट्रक्चर थियो त भन्दा रिक्वेस्ट, पोलाइट रिक्वेस्ट गर्नलाई यो वुड you mind भनेर पढेका थियौँ। वुड you माइन्डसँग V4 लाग्ने एउटा मात्रै स्ट्रक्चर छ। यो माइन्डसँग ओपनिङ V4 लाग्ने बित्तिकै अगाडि के हुन्छ? वुड हुन्छ है। Be sure please. 6 number, you didn't always respect your teachers. तपाईले सधैँ टिचरलाई रेस्पेक्ट गर्नु पर्छ। यो के भयो? रेस्पेक्ट गर्नुपर्ने त यो एडभाइस भयो। त्यसैले के हुने भयो? एडभाइस केले दिन्छ? एडभाइस चाहिँ सुडले दिन्छ है। You should always respect, you should always respect. Number 7, I carry your luggage. यो आई छ, सल we सल I हुने हो, यसमा अरू हुने होइन है। यसले के गर्छ? Shall I carry your luggage, म हजुरको लगेज लैदिउँ भनेर के गर्यो? अफर गर्यो। अफरमा पनि सल आई भयो। Number 8, if she studied harder, उनले राम्ररी पढेको भए के हुन्थ्यो? पास हुन्थिन्। राम्ररी पढेको भए पास हुन्थिन्। यसको मतलब यो पनि कन्डिसनल सेकेन्ड अथवा इफ सेन्टेन्सको टाइप 2 मा पनि हामी के गर्छौँ? वुडको प्रयोग गर्थ्यौँ। राम्ररी पढेको भए पास हुने थिइन्। यस्तो हुने थियो, हुने थिइन्, हुने थियौँ भन्यो भने, ने थियौँ भन्ने भयो भने वुड प्रयोग हुन्छ है। Number 9, when we were children, जब हामी सानो बालबालिका थियौँ, यहाँ पनि पास्ट टेन्स आइरहेछ है। पास्ट टेन्समा यस्तो गर्थ्यौँ भन्ने आयो भने हामी वुडको प्रयोग गर्ने। फेरि पनि we would play in the river every afternoon, हामी प्रत्येक दिउँसो नदीमा खेल्थ्यौँ।
वुड भयो। You look tired, तपाईँ त थकित देखिनु भएको छ। You did take some rest, तपाईँले केही रेस्ट लिनुपर्छ। के भयो यो रेस्ट लिने भन्ने त एडभाइस भयो। एडभाइसमा हामी फेरि के गर्छौँ? एडभाइस भनेपछि हामी सुड गर्छौँ। You should take some rest. The weather forecast says, मौसम भविष्यवाणीले के भन्छ? It did be sunny tomorrow. अब यो त नर्मली फ्युचर भयो हैन, फ्युचर एक्सन जनायो, सम्भावना जनायो, त्यसैले it will be sunny tomorrow. It will be sunny tomorrow. Number 12. What did I do if I lose my passport? यसले सजेस्ट माग्यो कि हामीले यहाँ माथि भनेका छौँ सल we, सल आई होइन, यस्तो क्वेसनमा I we आयो भने उतापट्टि सल नै प्रयोग भएको छ। यो कुरामा केयर गर्नु होला है। What shall I do? What shall I do if I lose my passport? Number 13. I'd rather stay at home than go out tonight. यो rather हामी अघि रुलमा त पढेनौँ होइन, तर rather आयो भने हामी एउटा यो स्ट्रक्चर भिन्नै स्ट्रक्चर नै हो। ह्याड बेटर हुन्छ, बेटरसँग ह्याड लाग्छ, र्यादरसँग वुड लाग्छ। त्यसैले र्यादर देख्नुभयो भने तुरुन्तै के गराइदिनुहोस्, वुड नै गराइदिनुहोस्, वुड र्यादर। जब हामी र्यादर देख्छौँ हामी के गरौँ, वुड गरौँ। Students did submit their assignment before Friday. Friday भन्दा पहिला स्टुडेन्टले आफ्नो असाइनमेन्ट पेश गरिसक्नु पर्ने छ। यो के भयो? फर्मल नोटिस जस्तो भयो। यो फर्मल एउटा रुल रेगुलेसन जस्तो भयो। त्यस्तो भयो भने हामीले के भनेका थियौँ? सलको प्रयोग गरेका थियौँ है। यो अलिकति फरक रुल छ, सम्झिनु पर्ने हो यो। Students shall submit their assignment before Friday. यस्तो फर्मल नोटिस जस्तो देख्ने बित्तिकै हामी सलको प्रयोग गर्ने। If I were you, फेरि यहाँ के आयो? पास्ट टेन्स आउने बित्तिकै इफ सेन्टेन्समा यो टाइप 2 आयो। टाइप 2 सँग हामीले यहाँ अगाडि पनि क्वेसन आएछन्, would plus V1। If I were you, I would accept the offer. मैले अफर एक्सेप्ट गर्ने थिएँ। My grandfather did tell us stories every night. मेरो हजुरबाले प्रत्येक रात कथा सुनाउनु, पक्कै पनि यो पास्टको कुरा हो, हजुरबाको पालाको कुरा हो, त्यसैले सुनाउने गर्नु हुन्थ्यो। हुन्थ्यो गर्दाखेरि वुड हुन्छ है। Did you like another cup of coffee? के भन्यो यसमा? अफर गर्यो कि नै होइन? पोलाइट अफर गर्यो। यो यु लाइकसँग के आउँछ? यु लाइकसँग वुड मात्रै आउँछ होइन? यु लाइकसँग वुड आउँछ। त्यसैले वुड you like, हामी would you mind, would you like, योसँग हामी वुड नै गर्ने है। र finally you did smoke in the hospital. हस्पिटलमा तपाईँले धुम्रपान के त? You will smoke? No. You would smoke? No. You shall smoke? You should smoke. यो कुनै पनि भएन, तर अप्सनमा चाहिँ के हुन्छ, यो नेगेटिभ गराउन पर्ने हुन्छ होइन। ल नेगेटिभ गराउँ, नेगेटिभ गराउँदा कुन अप्सन बेस्ट भयो? हो, यो चाहिँ एडभाइस हो। एडभाइस भएपछि you shouldn't smoke. यो प्रोहिबिसन पनि हुन्छ, प्रोहिबिसन मस्टले गराउँछ होइन। यहाँको अप्सनमा हाम्रो मस्ट छैन, त्यसैले यसमा should not हुन्छ। हामी मस्टको युज पछि गर्नेछौँ। You should नट प्रयोग गर्नुपर्ने हुन्छ यसको मिनिङ आउनुलाई है। ल, हामी बाँकी मोडल भर्बको कुराहरू अर्को क्लासमा पढ्ने बाचा गर्दै आजको क्लास यहीँ स्टप गर्न चाहन्छु। Thank you, see you again.